नमस्कार। This is the way to go Raxaul from Birgunj. This is second bypass and you are watching here. We are on auto rickshaw. You can see here. हजुर नमस्कार, म राधेश्याम पटेल अहिले वीरगन्जबाट रक्सौल जाने क्रममा छु र हेर्नुहोस् यो कस्तो मजाको रोड छ, how sweet. अनि कतिको स्पिडमा अहिले गाडी चल्दैछ दाइ? कतिको स्पिडमा चल्दैछ गाडी? बिग्रेको छ। 30देखि 40 चलाउन सकिन्छ। यो रोड बनिसकेपछि तपाईँहरूले के सजिलो भयो? भिडभाड कम भयो हैन? मेन रोडबाट अलिकति जाम हुन्थ्यो, यताबाट अलिकति सजिलो भयो। भर्खरै इनर्वा चोक कटेका छौँ र हामी वीरगञ्ज बस पार्कबाट एकैछिनमा हामी आइपुगेका छौँ। यहाँ हेरिराख्नु छ, वाउ। र अहिले तपाईँको 5 बज्न लाग्यो, 10 मिनट कम छ र बजार गर्न गइरहेछौँ हामी रक्सौल। कति स्पिड, बाफ रे बाफ। र वीरगन्जबाट हरेक सामान रक्सौलमा सस्तो पाइन्छ, त्यस कारणले हजारौँ हजारौँ नेपालीहरू सधैँ। हेर्नुहोस् यहाँ रजत जयन्ती चोक जहाँ इनर्वा प्रहरीको चेक जाँच हुन्छ। यहाँ तपाईँ देखिराख्नु भएको छ त्यो चोकमा चेक जाँच भएको अवस्था छ। यो घन्टाघरबाट आउने बाटो अहिले आएर अब हामी वीरगञ्ज भन्सारमा आइरहेको छौँ। र हेर्नुहोस् यहाँ सशस्त्र प्रहरीको कस्तो दादागिरी हुन्छ, हरेक गाडी चेक जाँच गर्छ। रिक्सावाला, टाङ्गावाला, टायर बैलगाडावाला, अटोवाला सबैसँग चेक जाँच गरेर सशस्त्र प्रहरी। र यसैले भन्छ जिलेबिया मोड। साथीहरू, यो जिलेबिया मोडमा हेर्नुहोस्, जिलेबिया मोडमा सशस्त्रहरू खटेकै हुन्छन् हरदम। हेरिराख्नु भएको छ नि, जिलेबिया मोडमा यिनीहरूको कलेक्सन सेन्टर हो यो। यसरी अब वीरगञ्ज भन्सार क्रस गरेर शङ्कराचार्य गेट क्रस हुन्छ अनि मितेरी पुल आउँछ, त्यसपछि रक्सौलको भूमिमा हामी पाइला टेक्छौँ। हजुर, अनि वीरगञ्ज भन्सार क्रस गरिसकेछौँ, त्यो अलिक सेन्सिटिभ ठाउँ हो, त्यसै कारणले अब हेर्नुहोस् तपाईँ शङ्कराचार्य गेट आउँछ र यो खल्ला खुल्ले बाटोलाई छिचुल्दै हामी 40को स्पिडमा रक्सौल जाँदैछौँ। रक्सौलबाट भारतबाट आउने गाडीहरू पनि यता प्रवेश गर्ने क्रम छ। शङ्कराचार्य ब्याकग्राउन्डमा छ शङ्कराचार्य। यो नेपालको एउटा धरोहर हो, वीरगन्जको पहिचान हो र पर्यटकीय स्थल बनेको छ। वीरगन्ज महानगरपालिकाका मेयरले पनि यो ठाउँलाई एकदम सजाएर बत्ती बालेर त्यो हिसाबले गर्नुभएको छ। हजुर, रक्सौल अब मितेरी पुल क्रस गरेर आइसकेको छ र हेरिराख्नु भएको छ कति जाम छ, कति चक्का जाम छ यहाँ। यो डेलीको यहाँको यो गतिविधि हो। र यो ओभरफ्लाइट नहुँदाखेरि रेलवे आवत जावत गर्न अलिकति त्यो पटरी लगाइदिन्छ, गेट लगाइदिन्छ, जसले गर्दाखेरि गाडी जाम हुन्छ।